आज म तपाईलाई बीएड सेकेन्ड इयरको यो Management and Supervision of HPE Health and Physical Education स्वास्थ्य र शारीरिक शिक्षाको व्यवस्थापन र सुपरिवेक्षण भन्ने यो सब्जेक्टको आज म तपाईलाई चाहिँ क्वेसन सेट 5 सेयर गर्न गएको छु। अघिल्लो भिडियोहरूमा जसरी नै तपाईले चाहिँ यसलाई एक एक गरेर प्र्याक्टिस गर्नुहोला र यसमा चाहिँ प्रत्येक युनिटबाट चाहिँ क्वेसनहरू चाहिँ रहेको छ। तपाईले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्दै जानुभयो भने तपाईलाई चाहिँ सबै युनिटहरू चाहिँ रिभाइज हुन्छ। त्यही भएर तपाईले चाहिँ यो क्वेसनहरूलाई चाहिँ एकदम ध्यान दिएर तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र प्र्याक्टिस गर्ने क्रममा मेन मेन पोइन्टहरू चाहिँ तपाईले चाहिँ मेन मेन कुराहरू याद गरेर प्र्याक्टिस गर्दै गर्नुहोला। म एक एक गरेर यसलाई पढेर तपाईलाई सुनाउने छु। कुन कुन क्वेसनहरू तपाईलाई चाहिँ आउँछ, कुन कुन आउँदैन त्यो तपाईले चेक गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा चाहिँ describe scopes of management in HPE program. त्यसै गरी question number 2, describe types of decision making process with proper illustration. Question number 3, discuss the organizational structure of Ministry of Youth and Sports of Nepal. Question number 4, what are the challenges in human resource management? Describe. Question number 6, question number 5, briefly describe the core strategy of appreciative leadership model with proper example. Question number 6, enlist the objectives of supervision. What are the supervision procedures? Question number 7, what are the supervision procedures used in HPE program? यहाँ चाहिँ यो 6 पछि चाहिँ यो सेम भएछ, मतलब यो अलिकति बाँकी रहेछ। यो 6 को चाहिँ माथिको मात्र है, यो enlist the objectives of supervision यहाँसम्म मात्र गर्नु होला र यो बिचको चाहिँ होइन। 7 नम्बरबाट what are the supervision procedures used in HPE program. त्यसै गरी क्वेसन नम्बर 8 मा shortly describe the professional qualities of managers. Question number 9, describe the different approaches of training with examples. यो चाहिँ 9वटा चाहिँ क्वेसनहरू चाहिँ रहेको छ। यो तपाईले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईँलाई चाहिँ यसरी नै प्र्याक्टिसको निम्ति क्वेसनको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।